हेलो, हाई एन्ड नमस्ते। स्वागत छ यहाँ सम्पूर्णलाई फेरि पनि मेरो अर्को च्यानलमा, I mean अर्को भिडियोमा। र आज चाहिँ हेर्नु न, म छुट्टै ठाउँबाट प्रकृति प्रेमी भएर पनि होला यस्तोहरू देख्दाखेरि मलाई भिडियो क्याप्चर नगरिरहन चाहिँ मनले मानेन क्या साथीहरू, हेर्नु न। अनि आज चाहिँ मैले चाहिँ हेर्नु न यहाँबाट भिडियो स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ एउटा होटल रहेछ होइन, घरदेखि लगभग 15-20 मिनट्सको दूरी पार गरेर यहाँ आएको, यहाँ आउने काम थियो होइन। अनि त्यसले गर्दाखेरि आएको थिएँ म यहाँ। अनि यहाँनिर आउँदाखेरि कस्तो मलाई त रमाइलो लाग्यो क्या यहाँनिर। अनि यहाँ आइरहेको बेलामा भिडियो किन नखिच्ने त भनेर चाहिँ मैले भिडियो खिचेको छु कि त्यतातिर कस्तो राम्रो बस्ने ठाउँहरू रहेछ क्या, म हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ यस्तो होटलहरू रहेछ। मेरो गाडी चाहिँ टक्कसँगले मैले यहाँनिर पार्क गरेँ, अन्त पार्किङै रहेन रहेछ। यहाँ चाहिँ भने डिसेबलहरूको लागि पार्किङ रहेछ होइन। अनि म चाहिँ यसरी आएँ होइन, यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ अब कस्तो भन्नै पर्दाखेरि हाम्रो देशको जस्तो होटलहरू पनि तडक बडक यस्तो मोमो झिलिमिली हुँदैन के साथीहरू। हेर्नु न, बाहिरबाट हेर्दाखेरि शताब्दीको जस्तो छ होइन यो घरहरू पनि, तर अब यहाँनिर भित्र इन्टेरियरहरू चाहिँ, इन्टेरियर डेकोरेट चाहिँ एकदम दामी गरेको हुन्छ क्या यहाँनिर। अनि मलाई चाहिँ झ्याप्पै नजर चाहिँ मलाई यो स्याडमा पो गयो। हेर्नु न कस्तो राम्रो नि यो, हेर्नु त। यस्तो खालको बनाउँदाखेरि चाहिँ टिकाउ अनि दिगालो हुन्छ नि त। नेपालमा पनि बनाउनुहुन्छ नि उहाँहरूले पार्कहरूमा अब काठहरूको यताउति, अनि हो त्यो पनि राम्रो हो। तर त्योभन्दा धेरै समयसम्म टिकाउ तरिकाले म यस्तोहरू होटलहरू सञ्चालन गर्छु, यस्तो व्यावसायिक क्षेत्रमा लाग्नुहुनेले चाहिँ यस्तो खालकोहरू बनाउँदा पनि हुने रहेछ है। हेर्नु त ठ्याक्कैसँगले म त यहाँ बसेँ, मन पनि परिहाल्यो। कस्तो राम्रो क्या, यस्तो अल्छी पनि नलागेको क्या। हेर्नु न यो कुदेर बनाउनुलाई, हेर्नु त यो कुर्सीहरू पनि के साह्रो कुदेर बनाएको नि यो। बाफ्रे, यो ग्रिलको कामै भए पनि त यो कति साह्रो मेहनत होला त। हेर्नु त ट्याक्कसँगले यस्तो ठाउँ राखिदिएको रहेछ होइन। अनि यहाँनिर यहाँ चाहिँ म किन आएँ भन्दाखेरि मेरो साथीलाई चाहिँ यहाँनिर जबको लागि बोलाएको रहेछ क्या। अनि त्यही भएर मैले पिकअप ड्रप अनि चट्टसँगले भित्र जाउँ भन्दै थियो, म नगएको क्या। यस्तो बाहिर यस्तो सुन्दर दृश्यहरूलाई अवलोकन गर्न छोडेर अनि मैले मात्रै हेरेर हुँदैन, मेरो साथीहरूलाई पनि देखाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म फेरि होइन। अनि मैले चाहिँ यतै बस्छु भनेर म चाहिँ यतै बसेको होइन। यी हेर्नु त बिजुलीको पोलहरू पनि कति राम्रो नि, बाफ्रे। यस्तो झुपडी जस्तो हुन्छ घर हेर्दा, भित्र फेरि यस्तो खतरा इन्टेरियर हुन्छ नि यहाँ त। हेर्नु न, यहाँ चाहिँ यस्तो बत्तीहरू राखेर गेट बनाइदिएको रहेछ। सरर गेटबाट म पसेँ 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 पसेँ। पस्दाखेरि दायाँपट्टि यस्तो खालको झाडीहरू राखेको। हेर्नु न ट्युबवेल पनि पो रहेछ यहाँ त, कति राम्रो ट्युबवेल नि यो। हेर्नु त ट्युबवेल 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 ट्युबवेल। ट्युबवेलमा पानी चाहिँ आउने होइन होला, ए आउँछ कि के हो पानी पनि? ए पानी आउने यो खोपिल्टा को ढुङ्गाको बनाएको रहेछ पानी जम्ने। ट्युबवेल पनि कति मजाले हेर्नु न कुदेर बनाएको। अब यहाँ त माछाहरू पो रहेछ, माछी यहाँनिर बिजुलीबाट निकालेको होला नि पानी। माछा पो रहेछ हेर्नु न, के साह्रो माछा हौ, रङ्गिन माछा। आमामामा थुप्रो पो रहेछ यसका बाजे। ल हेर्नु त सिरिरिरी, मलाई त यस्तो रमाइलो लागिरहेछ क्या हेर्नु न। सिरिरिरी बतासै चल्यो नि लै लै, यो के को ठाउँमा साथीहरू, सजिलो छैन, जुनै देश जाउँ भाषाको समस्या, हाम्रो कलरको। आम्मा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 । लु, म त बोल्दा बोल्दा स्तब्ध पो भएँ। लु, देखिएन कि क्या हो नि यो त। 10 धार्नीको माछा हेर्नु न। बाफ्रे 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 बाफ्रे, मै तर्सेँ हौ। कत्रो कत्रो माछा रहेछ हौ। राम राम। लौ, देखिएन, हेर्नु न माछा कत्रो। आम्मामामामामा। लु, यो माछा कत्रो माछा हौ, राम राम। भिडियोमा त सानो, त्यो अघि रहेछ अनि यो जन्ती रहेछ क्या। दिदी दिदी हिँड्नुपर्ने कि मान्छे बोलेको सुनेर हो क्या। हेर्नु न, रमी देखाउनु लागेको। आमामामा, कत्रो कत्रो माछा रहेछ यो भित्र, तर कालो खालको रहेछ। बाफ्रे, छक्कै परेँ क्या म त। मेरो प्रसङ्ग नै कता भताभुङ्गै बनाइदियो। परदेश युके भन्नु कति सजिलो, दुईटा मात्रै के भन्छ अक्षर नि साथीहरू, युके। त्यो भन्नलाई जति सजिलो छ, तर यहाँ आएर भोग्नेलाई चाहिँ त्यत्तिकै गाह्रो छ नि फेरि। त्यसले गर्दाखेरि आफ्नो कर्म गर्नु चाहिँ, चाहे स्वदेश चाहे विदेश, आफ्नो कर्म गर्नु चाहिँ छोड्नु हुँदैन कसैले पनि, होइन? किनभने नामले मात्रै सबै कुरा भरिपूर्ण पुगिसरी हुन्छ भन्ने मान्यता चाहिँ अब हामीले अलिकति बिस्तारै छोड्दै जानुपर्ने हुन्छ। किनभने परदेशमा चाहे विदेशमा दुःख नगरी हुँदैन। यहाँ बस्ने मान्छेको थोरै अलिकति पारिश्रमिक केही हदसम्म अलिकति बढी होला, तर त्यो बढी भए अनुसारको खर्च पनि त त्यत्तिकै हुन्छ, होइन साथीहरू? त्यसले गर्दाखेरि परदेशी विदेशमा हुने जतिको चाहिँ सबै कुरा धेरै सुसम्पन्न हुन्छ भन्ने मान्यता चाहिँ मलाई लाग्दैन। कर्म चाहिँ जहाँ जस्तो भए पनि गर्नुपर्ने हुन्छ, होइन? ल, अनि त्यसले गर्दाखेरि त्यो कर्म र आफ्नो धैर्यतालाई चाहिँ प्यासेन्टमा राखेर एकदम नआत्तिकन, अरूको देखेर भन्दा पनि आफूमा जे जति छ त्यसलाई सँगालेर अघि बढ्नु राम्रो हुन्छ। र हामी पनि आफ्नो भविष्य र आफ्नो दैनिक गुजाराको लागि चाहिँ यसरी जागिर खोज्दै खोज्दै आइपुगेको अवस्था क्या साथीहरू यो ठाउँमा चाहिँ। किनभने अब जागिर भन्ने कुरा अब एकै ठाउँमा यही ठाउँमा पाइन्छ भन्ने पनि हुँदैन नि त। अनि आफूले अब कता कता सजिलो हुँदैन क्या भन्नै पर्दा, सिधा साधी कुरा गर्नुपर्दा अहिले युकेमा जबको अलिकति हाहाकार नै मचेको छ। किनभने सबै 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 देशको मान्छेहरू थुप्रिएर अनि महँगी फेरि त्यस्तै, सानोतिनो जबले नधान्ने, होइन? अनि पारिवारिक गुजारा गर्नलाई साह्रो पर्ने, त्यस्तो पो छ त अहिले। अनि त्यसले त्यस्तै त्यस्तै भाग्य खोज्दै खोज्दै आएको क्रममा चाहिँ मैले यो ठाउँ भेटाएँ। अनि यस्तो राम्रो ठाउँलाई मैले मात्रै हेर्नुहुन्न है, मेरो साथीहरूलाई पनि देखाउनुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाइराखेको छु। उतातिर हेर्दाखेरि त्यस्तो खालको गाउँ बस्ती रहेछ अलिकति। यो चाहिँ बस्ती र कोलाहलभन्दा अलिकति छुट्टै, अब होटल भनिसकेपछि अलिकति रेसिडेन्ट एरियामा भन्दा अलिकति छुट्टै ठाउँमा नै राखेको हुन्छ त्यसै पनि, होइन? त्यस्तो ठाउँमा रहेछ। ल ल ल ल ल ल, आमामामा, त्यो डेलिया कत्रो कत्रो भनेको फेरि। हे भगवान्, मलाई त यस्तोहरू देखेपछि यति रमाइलो लाग्छ नि, यति रमाइलो लाग्छ नि, के गर्नु। म त यस्तो दुःख गरेर मेरो साथीहरूलाई देखाउनुपर्छ है भनेर म भिडियो क्याप्चर गर्छु, तर मेरो साथीहरूले चाहिँ मलाई चाहिँ लाइक गर्न पनि कन्जुसाइ गर्नुहुन्छ क्या। सेयरको त परै कुरा जाओस्, होइन, लाइक गर्नलाई पनि कन्जुसाइ गर्नुहुन्छ। अनि यो डेलिया चाहिँ फेरि के खालको डेलिया हो त अनि यो यत्रो? बाफ्रे, कत्रो कत्रो क्या, हेर्नु न यहीँ, बाफ्रे। मौरी फुलमा रस, मौरी कि भमराले पो खाँदैछ। ल, लु, यो फुलको चाहिँ हेर्नु न फेरि यो गोदावरी टाइपको डेलिया चाहिँ फेरि कताबाट आएको नि यो? आमामामा, के साह्रो है, छ्या। गर्नेको चोखो माया।
आमामामा, त्यो त कत्रो हो के साथीहरू, झन् साह्रो। बाफरे बाफ, म त यत्रो यत्रो उता देखेको थिइनँ है। लु राम राम। बाँच्नु र हिँड्नु मात्रै पर्छ यो संसारमा, अनेक खालको ऊहरू देखिन्छ। ल बाफ्रे, कस्तो रमाइलो नि साथीहरू। फुल पो, ए म त फोटो पो खिच्छु अब। भमराले चुमी जाँदा जाँदै पुगियो बन्दीपुर, बन्दीपुरमा फुलबारी भेटियो। कत्रो कत्रो फुल फुलेको यो। कति कति यो फुल लोभ लागेर हेर्नु न साथीहरू, म त यहाँदेखि जानै मन लागेको छैन क्या। कस्तो राम्रो फुलेको, भक्लक भक्लक परेको, छक्कै परेँ है म त। ल आमामामा, कत्रो त यो। बाफ्रे बा, कत्रो कत्रो फुलेको है यो फुल। सिरे सिरे हावा यस्तो रहेछ यहाँ चाहिँ, यसरी यस्तो यस्तो नि सरररर। यस्तो कुराहरूको जानकारी लिनु, ठाउँहरू हेर्नु पनि मजा पो हुन्छ त होइन साथीहरू? मलाई त त्यो हाम्रो चाइनामा हुने बहिनी हुनुहुन्छ नि, त्यो उषा बहिनीको त जङ्गलतिरको भिडियो लाउनुहुन्छ कि, मलाई यस्तो दामी लाग्छ नि त्यो च्याउहरू क्या, मेरो लाइफमै नदेखेको च्याउ। मैले भन्नुपर्दा यस्तो वाइल्ड च्याउहरू आजसम्म टिपेको छुइनँ क्या। मलाई त त्यो ठाउँमा गएर बहिनी, मेरी बहिनीसँगै गएर के अरे टिप्न पाए पनि हुन्थ्यो जस्तो मलाई कति लागेको क्या। यस्तो दामी दामी है, सबैको दामी छ भिडियोहरू त, सबैले मेहनत गर्नुभयो अनुसार सबैको दामी। तर दामी हुँदा हुँदै पनि कोही बेला त धेरै साथी भइएछ, अन्त कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिँदैन। अनि यसो सोचेर प्रोफाइल खोतली खोतली पनि हेर्छु म होइन। तर कस्तो यस्तो हुँदो रहेछ क्या, भिडियोमा चाहिँ धेरै कमेन्ट गर्दाखेरि चाहिँ कमेन्ट नै रोकिँदो रहेछ नि, किन होला? मेरो मात्रै हो कि हजुरहरूको पनि हो त्यस्तो हुने है? अनि हाम्रो के भन्छ खुसी सुब्बा सिसको पनि दामी इन्फर्मेसनमूलक, उहाँले अब जब गर्नुहुँदो रहेछ होइन, जबको एक्सपिरियन्सहरू बताउनुहुन्छ। त्यस्तै त्यस्तै त हो भिडियो। हामी अब एकअर्कामा जोडिएको छौँ, टाढा टाढाको साथीहरू होइन। यो एउटा सकारात्मक रूपले लियो भने त हामी त गुड फ्रेन्ड हो नि, जस्ट एज अ युट्युबर मात्रै नभएर हामी चाहिँ बेस्ट फ्रेन्ड पनि भयौँ नि त होइन। अब कतै भेट्दाखेरि ओहो भने जस्तो हुन्छ होइन, रमाइलो यस्तो छ है, दामी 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 दामी। सिरसिरे हावा हेर्नु त, हावा चलिरहेको कस्तो हरियो त्यो नि प्लान्टको छेउमा यो रातो फुल फुल्दाखेरि त ओहो राम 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 राम, क्या दामी है। आफू त भित्र पनि गइएन, यसरी भिडियो बनाउँदै पो बसिँदैछ। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। पुरा हेर्नु न, अस्तिको साकेलाले डढेर खैराते भइरहेछ अनुहार पनि, कलरहरू पनि कस्तो क्या भइरहेछ है। यस्तो पो छ त। ठाउँ सरी सरी पो बस्दैछु त म त।
त्यहाँ खैरेनीहरू पनि हाँस्दैछ क्या मलाई हेरेर, कहाँको चिम्पी आएछ भन्दै होला क्या हामीलाई, मलाई। मान्छे पनि बच्चा जस्तो छ पछाडिबाट हेर्दा, अगाडिबाट यस्तो भन्दै होला मलाई है। केही बात नहीं है, म जे छु जस्तो छु, मलाई कोही बात नहीं है, बात का त बात नहीं है ना। आज मलाई साह्रो पर्यो। यति एरिया ओगटेको रहेछ क्या यो ठाउँले चाहिँ, यति छ, यति, यति, यति। बाहिरबाट हेर्दा त होस्टेल जस्तो पनि छ, यस्तो छ। तर भने ल है ल साथीहरू, मैले आजको भिडियो चाहिँ क्या हजुरहरूलाई यस्तै यस्तै ठाउँहरू देखाएँ नि त होइन। हेरिदिनुहोस् न हौ साथीहरू, मेरो भिडियो चाहिँ हेरिदिनु न हौ, हेरिदिनु। यस्तो मेहनत गरेर बनाएको छु। उडी उडी भाग्छ मन आफैसित, भन के गरौँ, हो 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 हो। तर साके ए, अस्ति मेलामा जाँदाखेरि भरपुर मनोरञ्जन उफ्रेर होला, खुट्टा त थकित पो भएको छ त मेरो त। कस्तो रमाइलो दिनुभएको नि आज फेरि, बाफ्रे।
मौरी घुम्यो फुलैको थुङ्गामा।
उडी जाउँ भने मै पन्छी होइन, बस्नलाई लै लै माटै माटो छ। है लु, फेरि पनि यहीँ आइपुगेँ घुम्दै फिर्दै। बाहिर पर्खिरहेको छु म चाहिँ, भित्र अन्तर्वार्ता दिएर आउने मान्छेहरू आइपुगेको छैनन् है। तर पनि यस्तो रमाइलो लागेर म त कस्तो क्या, मेरो लुगा जस्तै फुलहरू पनि क्या हेर्नु न, कस्तो रमाइलो धुम्मधामी भए जान्छ र शीतलो भइरहेछ। र आजको भिडियो चाहिँ हेर्नु न, फुलबारीसँग रमाउँदै रमाउँदै मैले यसरी भिडियो बनाएँ होइन त। अनि आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ। प्ले मात्रै गरिदिनु भए पनि मलाई धेरै धन्य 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 हुनेछु भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.